राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको दुई दिने बन्द कार्यशाला शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। केन्द्रीय कार्यालय वनस्थलीमा आयोजना गरिएको कार्यशालामा केन्द्रीय पदाधिकारी सदस्य र केन्द्रीय विभाग सदस्यहरूलाई विभिन्न 6 समूहमा विभाजन गरी छलफल भइरहेको सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिनुभयो। पार्टीका पदाधिकारी तथा नेतृत्वमा रहेका सदस्यलाई रणनीतिक रूपमा क्षमता अभिवृद्धि गर्न सघन प्रशिक्षण र आगामी अभियानका लागि दुई दिने बन्द कार्यशाला आयोजना गरिएको उहाँले बताउनुभयो। बन्द कार्यशालाबाट आएका सुझावहरूलाई पुनः छलफल गरेर निष्कर्ष निकाली पार्टीको भावी रणनीति तय गर्ने रावलले जानकारी दिनुभयो।
हाम्रो बन्द कार्यशालाको आजको सूची चाहिँ आज हामीले बिहानै 6वटा ग्रुपमा हाम्रो केन्द्रीय समिति सदस्य, हाम्रा सांसद, हाम्रा विभागका सदस्य र अन्य हाम्रो पार्टीको आयोग समितिमा भएका सदस्यहरू यस कार्यशालामा सहभागी हुनुहुन्छ र आएका जति पनि हाम्रो पार्टिसिपेन्ट हुनुहुन्छ त्यो पार्टिसिपेन्टलाई हामीले 6वटा ग्रुपमा डिभाइड गरेका छौँ। 6वटा ग्रुपमा डिभाइड गर्नुका साथै 6वटा हामीले विषय केन्द्रित भएर चाहिँ त्यो ग्रुपहरूले एउटा ग्रुपले एउटा विषयमा छलफल गरिरहेको छ। जस्तो विषय हाम्रो सङ्गठन, मूल्य मान्यता, विचार, leadership academy and candidate club, संसदीय मामिला, 6वटा विषयमा 6वटा समूह बनाएर रास्वपाको केन्द्रीय कार्यालय वनस्थलीमा यस विषयमा 6वटा समूहले 6वटा भिन्दा भिन्दै कक्षमा बसेर विचार विमर्श गरिरहेको अवस्था छ। अहिले चाहिँ बन्द कार्यशालामा जुन यो 6वटा ग्रुप बनाइएको छ, 6वटा ग्रुपले चाहिँ इन्डिभिजुअल रिपोर्ट बनाउँछ, आफआफ्नो रिपोर्ट हुन्छ। विचार समूहका साथीहरूले विचारको बारेमा रिपोर्ट बनाउँछन्, आफ्नो समूहबाट के निष्कर्ष निस्किन्छ। त्यसै गरी सङ्गठनले सङ्गठनको एउटा रिपोर्ट बनाउँछ, कसरी जानुपर्छ त सङ्गठनमा चाहिँ रास्वपा कसरी जानुपर्छ भन्ने खालको एउटा खाका तयार पार्छ। जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ सबैजना एकत्रित बस्नुहुन्छ र यस आएका 6वटा रिपोर्टमा सबैजना चाहिँ छलफल गर्नुहुन्छ र एउटा निष्कर्षमा पुग्नुहुन्छ र त्यसले पार्टीको भावी रणनीति त्यहाँबाट तय गरिन्छ। र हामीलाई विश्वास छ हामीले यो दुई दिने बन्द कार्यशालामा एउटा नयाँ बाटो, अझै भनौँ पार्टीलाई अलिकति पार्टी कसरी जान्छ भन्ने कुरा चाहिँ यो दुई दिने बन्द कार्यशालाले चाहिँ एउटा भावी हामीलाई चाहिँ एउटा मार्ग दिनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
कार्यशालामा विचार, संगठन, मूल्य मान्यता र संसदीय मामिला, लिडरसिप एकाडेमी, क्यान्डिडेट क्लब तथा पार्टी अभियान लगायतका 6वटा विषयमा केन्द्रित भएको रास्वपाले जनाएको छ।